नमस्कार, म बिक्रम् आदि राई, हाम्रो पार्टी केन्द्रीय समिति सांगठनिक सचिव। आज हजुरहरू समक्ष यो प्रेस भेला मार्फत एउटा विषय लिएर उपस्थित भएको छु पार्टीको पक्षबाट। विशेष के भने हालैमा हाम्रो पार्टीको पक्षमा घुम जोरबङ्लो समष्टि अनि पुल बिजनबारी समष्टिबाट विजय हुनुभएका दुई सभासदहरूले अनित थापा को नेतृत्वमा रहेको भागोप्रमा सामेल भएको खबर अगाडि आएको छ। अनि त्यसको त हामीले पहिला नै पुष्टि गरिसकेको कुरा हो, जानेवाला छ भनेर। अनि त्यो हामीले पुष्टि गरेको कुरो सही हो भन्ने सर्वप्रथम त उहाँहरूले आफैले साबित गर्नुभयो। अनि त्यहाँ त्यो समर्थनको दिन जुन प्रकारको एउटा भ्रमित कुराहरू जनता समक्ष पस्किने काम भएको छ, त्यसको जवाब हामीले प्रेसबाट दिनैपर्ने एउटा अनिवार्यता सम्झ्यौँ। त्यस कारणले हजुर समक्ष उपस्थित छु। विशेष के हो भने जुन प्रकारले हाम्रो पार्टी केन्द्रीय समिति अध्यक्ष अथवा पार्टी अध्यक्ष महोदयको छविमाथि दाग लगाउने होइन, त्यो प्रकारको उहाँको जुन चाहिँ राजनीतिक चरित्र छ त्यो माथि दाग लगाउने, उहाँमाथि हिटलरी स्वभाव भएको आरोप लगाउने काम भएको छ। त्यसको उत्तर नदिई हामीले सकेनौँ। हाम्रो जिम्मेवारी पनि बन्छ, किनभने अध्यक्ष भनेको पार्टीको शिर हो। अनि सिधा कुरा गर्दा प्रमोस्कर ब्लोन महोदयले जुन प्रकारले हाम्रो पार्टीको केन्द्रीय समितिको कार्यनीति अनि अध्यक्ष महोदयको राजनीतिक चरित्रमाथि प्रश्न चिन्ह लगाउनु भएको छ, त्यसमा हामी स्पष्टीकरण दिन चाहन्छौँ अनि उहाँलाई पनि दुई चारवटा कुरो भन्न चाहन्छौँ। विशेष के भने उहाँले भन्नुभएको थियो अध्यक्ष महोदयले उहाँलाई बिना कारण कुनै औपचारिक सूचना बिना पार्टीबाट निकालेको थियो भनेर। एउटा स्पष्टीकरण त्यसमा म के दिन चाहन्छु भने पार्टीको संविधानमा अध्यक्षले कुनै पनि आपतकालीन स्थितिमा, सङ्कटकालीन स्थितिमा, जुन स्थितिले पार्टीको अस्तित्व अनि पार्टीको प्रतिष्ठामाथि आँच आउने एउटा परिस्थिति बन्छ, त्यो परिस्थितिमा अध्यक्षले आफ्नो भिटो पावर युज गरेर कुनै पनि निर्णय लिन सक्छ। यो पार्टीको संविधानमा भएको कुरा हो। अनि प्राय प्राय पार्टीको सबै संविधानहरूमा पार्टी अध्यक्षको यति क्षमता त हुन्छै हुन्छ। अनि त्यही प्रावधान हाम्रो पार्टीको संविधानमा पनि छ। अनि त्यही संविधानलाई, त्यही प्रोभिजनलाई चाहिँ आधार मानेर अध्यक्ष महोदयले त्यो दिन त्यो प्रेस गर्नुभएको थियो, लाइभ भिडियो गर्नुभएको थियो। त्यसमा कुनै तक्निकी अथवा नैतिक कुनै त्यस्तो प्रकारको गडबडी छैन। अनि उहाँले आरोप लाउनु भएको थियो उहाँलाई मौका दिइएन। मौका उहाँले चाहिँ हामीलाई नदिएको, पार्टीलाई नदिएको। उहाँको जुन दिनदेखिको म कुरा ल्याउँछु सिधा भूपेन्द्र छेत्रीको जुन चाहिँ एङ्गल छ त्यहाँबाट म कुरा लिएर आउनुहुन्छ। भूपेन्द्र छेत्री सभासद भइसकेपछि 2 दिन बादमा मात्रै तृणमूलमा जाने अफर उहाँ आफैले त्यही समष्टिको प्रतिनिधिहरूलाई थुपारेर राखेको हो। अनि त्यहाँदेखि नै सभासद भूपेन्द्र छेत्रीको जुन चाहिँ राजनीतिक चरित्र छ त्यो माथि हामीलाई शङ्का लागेको। तर आफ्नो पार्टीको एउटा जुन गरिमा हुन्छ होइन, एउटा व्यक्तिले मौका पाउनुपर्छ भन्ने एउटा हाम्रो सोच विचार छ अध्यक्ष महोदयको, त्यो सोच विचारले मात्र अहिलेसम्म टिकेको हो। उहाँले पार्टी अध्यक्ष कहाँ आएर व्यक्तिगत सम्बन्ध बनाएर अध्यक्ष महोदयको जुन चाहिँ एउटा चरित्र छ, मानवीय चरित्र छ, मान्छेलाई छिटै माया गर्ने, त्यसको फाइदा उठाएर मैले गलत गरेको छुइनँ, विश्वास गर्नुहोस् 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 भन्दा भन्दा भन्दै उहाँले प्रमोस्कर ब्लोनलाई पनि त्यसरी मिसगाइड गरेको। अनि प्रमोस्कर ब्लोन आफूभन्दा सानो उमेरको अनि कम्ती राजनीतिक अनुभव भएको व्यक्तिबाट म्यानिपुलेट हुनु भनेको त्यो ठुलो दुर्भाग्य हो। उहाँको अनुभव यत्रो सालसम्मको राजनीतिक अनुभव चाहिँ त्यो चाहिँ डस्टबिनमै गएको जस्तै हो। अनि अर्को आरोप के लागेको छ भने अध्यक्ष महोदयले मौका दिएन स्पष्टीकरण दिने मौका उहाँहरूले चाहिँ अध्यक्ष महोदयलाई नदेखेको, किनभने त्यो लाइभ भिडियो गर्नुभन्दा धेरै अगाडिदेखिको उहाँलाई सम्झाउने काम भएको हो। अनि उहाँलाई अप्रत्यक्ष रूपमा मै त्यो केन्द्रीय समितिको मिटिङमा सभामा उपस्थित थिएँ। त्यो मिटिङमा अध्यक्ष महोदयले उहाँलाई नाम इङ्कित गरेरै उहाँलाई भन्नुभएको हो, तिमीहरूले यो काम गर्नु हुँदैन, यो गलत हो, जनभावना र जनमतको विरुद्धमा गएर काम गर्नु हुँदैन, यस्तो कामले चाहिँ आफ्नो प्रतिष्ठा त जान्छ जान्छ, पार्टीको पनि प्रतिष्ठा जान्छ, मान्छेको यो राजनीतिक दलहरूमाथिको जुन चाहिँ आस्था छ त्यो हटेर जान्छ, त्यसो गर्नु हुँदैन भनेर अध्यक्ष महोदयले बारम्बार सम्झाएको हो।
अनि त्यति मात्रै नभएर व्यक्तिगत स्तरबाट पनि, सांगठनिक स्तरबाट भयो त्यो केन्द्र समितिको बैठकमा व्यक्तिगत स्तरमा पनि अध्यक्ष महोदयले फोन गरेर अनि हाम्रो म्युनिसिपालिटीको चेयरम्यान अनि हाम्रो सभासद अनि एवं उपाध्यक्ष पार्टीको उहाँहरू दुवैलाई रोबर्ट छेत्रीज्यू अनि रितेश पोर्तेल, श्रीमान रितेश पोर्तेलज्यूलाई घरमै पठाएको हो। त्यति त्यो घटना यस्तो थियो कि उहाँको घरमा जब उहाँहरू पुग्नुभयो, बात गर्दै गर्दा भागो प्रमुखको शीर्ष नेतृत्वहरू आएको हामीलाई खबर थियो, रै पनि उहाँसँग अवसर थियो। त्यति बेला पनि कुनै पनि गुनासो थियो भने उहाँसँग कुनै पनि गुनासो थियो भने त्यो भन्ने पर्याप्त मौका उहाँसँग थियो। तर अस्तिको दिनमा गएर उहाँले आफ्नो छविलाई जस्ताको तस्तै राख्नको निम्ति पार्टी अनि पार्टीको अध्यक्षमाथि जुन चाहिँ एउटा छविमाथि र उसको कार्यनीतिमाथि प्रश्न चिन्ह खडा गर्ने काम गर्नुभएको छ, त्यो सरासर गलत हो, होइन। अनि उहाँले अर्को कुरो गर्नुभएको छ एकदमै हास्यास्पद तरिका, उहाँ त एकदम सटायरको लागि चिनिनुहुन्छ, होइन। श्रीमान प्रमोस्कर ब्लोन भनेको एउटा पोलिटिकल पार्टीमा एक हिसाबले इन्टरटेनर पनि हो, होइन। अनि त्यो इन्टरटेनरको हिसाबले उहाँले कटाक्ष गर्दै उहाँले एउटा कुरो भन्नुभएको थियो। त्यो कुरो के थियो भने अध्यक्ष महोदयले पार्टीबाट बिदा दिइसकेपछि लाइभ भिडियोमा तिमी अर्को पार्टीमा गएको खण्डमा चाहिँ यसो गर्छु भनेको चाहिँ डिभोर्स दिइसकेर के भन्छ बुढीलाई अर्कोसँग नजा भनेको जस्तै हो भनेर भन्नुभएको थियो। उहाँलाई म भन्न चाहन्छु, अध्यक्ष महोदयले उहाँलाई पार्टीबाट बिदा दिएकै हो आधिकारिक रूपमा, ल मानौँ आधिकारिक रूपमा बिदा दिएको, तर केन्द्र समितिले बैठक गरेर के भन्छ रेजुलेसन एडप्ट नगरे पनि अध्यक्ष महोदयले भिटो पावर युज गरेर उहाँलाई बिदा दिएको हो। दिइसकेपछि तर अध्यक्ष महोदयले जनताको पक्षमा बोलेर जनताले चाहिँ यो गर्छ, जनताले निर्णय गर्छ भनेर भनेको हो, नजा भनेको छैन। बिदा दिनु भनेको नजा भन्नु हो। अनि अर्को कुरो उहाँले भन्नुभएको छ, हाम्रो पार्टीको जुन चाहिँ भिजन थियो चुनाव अगाडि, उहाँले भन्नुभएको छ हाम्रो पार्टीको भिजन चाहिँ जनता राज, त्यो जनता राजको भिजन म अहिले पनि बोकेर हिँड्छु भनेर उहाँले बाकायदा भन्नुभएको छ त्यो स्पिचमा, होइन। अतालेर भनेको कि उसले हँसाउनुको लागि भनेको हो कि घतमा जाओस् भनेर भनेको हो कि स्पिच राम्रो होस् भनेर भन्नुभएको हो उहाँले। तर उहाँले भन्नुभएको छ त्यो जनता राज त मेरो पनि भिजन हो, म पनि त्यसमै काम गर्छु, करप्सनको विरुद्धमा काम गर्छु भनेको छ। त्यो भिजन चाहिँ हाम्रो पार्टीको हो। करप्सनको विरुद्धमा कोही पनि लड्न सक्छ, तर बाकायदा दार्जिलिङको जिटिए चुनाव अगाडि करप्सनको विरुद्धमा लड्छु भनेर हाम्रो पार्टी लडेको हो। अनि थापाले कहिले पनि भनेको छैन, भएको प्रमुखको कुनै पनि नेतृत्वले करप्सनको विरुद्धमा हाम्रो यो चुनाव हो भनेर कहीँ पनि भनेको थिएन, हाम्रो पार्टीले भनेको। अनि त्यो भिजन लिएर नै उहाँले त्यहाँ काम गर्नुहुन्छ अरे। त्यसो हो भने त उहाँकै शैलीमा म भन्दैछु, डिभोर्स चाहिँ भयो, सिन्दुर चाहिँ म पहिलाकै बुढाको नाममा लाउँछु भनेको जस्तै भयो त्यो चाहिँ। त्यस कारणले गर्दा उहाँको यो जुन चाहिँ करप्सन विरुद्धमा काम गर्छु भन्ने एउटा विचार छ नि, त्यो विचारलाई पनि उहाँलाई चुनौती दिन चाहन्छु म पार्टीको पक्षबाट, हाम्रो पार्टीको पक्षबाट चाहिँ चुनौती के हो भने नि, पछिल्लो दिनहरूमा आफ्नो भ्रमणकालमा बङ्गालकै के भन्छ गभर्नर राज्यपालले आएर एउटा आधिकारिक प्रेस कन्फरेन्समा, हेर्नुहोस् है, प्रेस भेलामा, प्रशासनिक प्रेस भेलामा GTA has become den of corruption भन्नुभएको छ। उहाँले करप्सन गर्दिनँ भनेको छ, त्यहाँ बसेर करप्सनको विरुद्धमा काम गर्छु भनेको छ। त्यो भए एउटा। स्वयं पछिल्लो सालमा चेयरम्यान भइसकेको श्रीमान विनय तामाङज्यूले जिटिएमा प्रचुर परिमाणमा चाहिँ भ्रष्टाचार भएको छ भनेर खुलस्त भनेको छ प्रेस भेलामा कालिम्पोङबाट। अनि प्रमोस्कर ब्लोनज्यूले भन्नुहुँदैछ म करप्सन गर्दिनँ, त्यहाँ गएर करप्सनको विरुद्धमा लड्छु भन्नुभएको छ। अब यो दुईटा चुनौती म उहाँलाई दिएर जान चाहन्छु। करप्सन त हुन्छ भन्ने दुईटा प्रेस भेलाले भने, मैले भनेको छुइनँ, दुईटा आधिकारिक मान्छेले भनेको, जो पहिला चेयरम्यान थियो जिटिएको उसले पनि भनेको, अन्त बङ्गालको राज्यपालले पनि भनेको, त्यो पनि प्रशासनिक प्रेस भेलामा भनेको, पोलिटिकल प्रेस भेलामा भनेको होइन। त्यस कारणले गर्दा म उहाँलाई एउटा काम दिन चाहन्छु। बारम्बार अनित थापाज्यूको कार्यकालमा, पछिल्लो कार्यकालमा उठाइएको जुन चाहिँ रिलिफ फन्ड छ नि, त्यो रिलिफ फन्डको विषयमा प्रश्न उठिरहनु चाहिँ त्यो जायज हो। जबसम्म अकाउन्टेबिलिटी देखाउँदैन नि अनित थापाज्यूले जबसम्म अकाउन्टेबिलिटी देखाउँदैन त्यो रिलिफ फन्ड सम्बन्धमा, तबसम्म त्यो करप्सनै हो। त्यो करप्सन भएको छ, चलाएकै छैन भन्ने हुन्छ। भर्खरै मात्र हाम्रो पक्षबाट हामीले यो जुन जज बजारको सेन्ट्रल ब्याङ्क अफ इन्डियाको यो गरिएको थियो, एकाउन्ट खोलिएको थियो, त्यसमा त्यो अकाउन्ट नम्बर भएको ब्याङ्क अनि ब्याङ्क म्यानेजरलाई गएर हामीले एउटा एप्लिकेसन पुटअप गरेको थियौँ। त्यो जुन चाहिँ सार्वजनिक एउटा रकम उठाइएको थियो होइन, जनताको निम्ति, जनहितको निम्ति, त्यसको चाहिँ तपाईँले अकाउन्टेबिलिटी लिनुपर्छ अनि तपाईँले चाहिँ ब्याङ्क स्टेटमेन्ट होइन, ब्याङ्क स्टेटमेन्ट चाहिँ इस्यु गरिदिनुहोस् भनेर एप्लिकेसन गर्दा ब्याङ्कबाट आन्सर आएको छ, खालि इन्कम ट्याक्स डिपार्टमेन्ट आयो भने, पुलिस आयो भने र त्यो जुन चाहिँ अथोरिटी छ ब्याङ्क अकाउन्ट खोल्ने, त्यो अथोरिटीले चाह्यो भने चाहिँ यो ब्याङ्क स्टेटमेन्ट चाहिँ हामी इस्यु गर्नु सक्छौँ भनेर लिखितमा दिएको छ। त्यो कुरा हामी सार्वजनिक गर्छौँ। अनि जब त्यो लिखितमा दिइसकेपछि हामी फेरि प्रिन्सिपल सेक्रेटरीकोमा गएर त्यो पुटअप गरेको छौँ दिनुपर्छ भनेर। त्यो पछिल्लो सालहरूमा धेरैजनाले गरिसकेको कुरा हो, ब्याङ्क स्टेटमेन्ट रिलिज गर भनेर। यो रकममा घपला भएको छ, भ्रष्टाचार भएको छ, प्रयोग गरिएको छ यो रकम राजनीतिक फाइदाको निम्ति भनेर बारम्बार कुरा उठ्दैछ। श्रीमान प्रमोस्कर ब्लोनज्यूलाई म यो चुनौती दिन चाहन्छु, तपाईँ पक्कै त्यहाँ गएर पनि भ्रष्टाचारको विरुद्धमा काम गर्नुहुन्छ भने एकैपल्ट भए पनि यो जुन चाहिँ रकम छ त्यसको तपाईँले ब्याङ्क स्टेटमेन्ट लिएर निकालेर सार्वजनिक गर्नुहोस्, म तपाईँलाई मान्छु तपाईँले काम गर्नुहुन्छ भनेर। तर यो म जनतालाई ठोकुवा लगाएर भन्न चाहन्छु, किटान गरेर भन्न चाहन्छु, प्रमोस्कर ब्लोनले यो स्टेटमेन्ट निकालेर दिनु सक्दैन, किनभने यसमा उसको जुन चाहिँ ज्येष्ठ छ उसले नै गल्ती गरेको छ अनि यो निक्लिँदैन कहिले पनि। यो चुनौती भयो प्रमोस्कर ब्लोन दाजुलाई, तपाईँले निकालेर देखाउनुहोस्। यदि पक्का तपाईँले हाम्रो पार्टीको भिजन लिएर जानुभएको छ भने के अरे जिटिएको जुन चाहिँ रिलिफ फन्ड छ त्यसको जुन चाहिँ ब्याङ्क स्टेटमेन्ट छ त्यो निकालेर सार्वजनिक गर्नुहोस्, तब मान्छौँ हामी। अनि अर्को कुरो, उहाँले जति पनि प्रतिनिधिहरू छन् घुम जोरबङ्लो यो समष्टिको, त्यो प्रतिनिधिहरूलाई मैले कन्सर्नमा राखेर अनि उनीहरूको कन्सेन्टमा चाहिँ म जोइन गरेको हो, म आएको हो उहाँको सल्लाहमा भन्ने कुरा उहाँले राख्नुभएको झुट, यो तेस्रो झुट हो, त्यो स्पिचको तेस्रो झुट हो। त्यो तेस्रो झुटको प्रमाण मैले आज हामी समक्ष हुनुहुन्छ घुम जोरबङ्लो, त्यही समष्टिको घुम जोरबङ्लो समष्टिको अध्यक्ष महोदय हुनुहुन्छ हाम्रो पार्टीको, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो, सुरज तामाङज्यू हुनुहुन्छ यहाँ, अनि सचिव महोदय पनि हामीसँग उपस्थित हुनुहुन्छ। अनि सचिव, अध्यक्ष, के भन्छ हाम्रो म्युनिसिपालिटी कमिसनर सबै हामीसँग हुनुहुन्छ। अनि उहाँसँग को थियो हामीलाई थाहा छैन। आज मात्र हामी बैठक बसेर आउँदैछौँ, केन्द्रीय समितिको प्रतिनिधि अनि सोही समष्टिको घुम जोरबङ्लो समष्टिको प्रतिनिधि माझमा एउटा बैठक भएको थियो, समीक्षा बैठक भएको थियो यही विषय लिएर। अनि कुनै पनि घुम जोरबङ्लोको साधारणभन्दा साधारण जनता उहाँको पक्षमा छैन। उहाँले त्यो झुट बोल्नुभएको घुम जोरबङ्लो समष्टिको प्रतिनिधि उहाँको साथमा छ भनेर उहाँ एक्लै जानुभएको। अनि अब अर्को कुरो स्पष्टीकरण दिन चाहन्छु, त्यो के हो भने घुम जोरबङ्लो समष्टिमा जुन प्रकारले उहाँले काम गर्छु भन्नुहुँदै थियो, काम गर्नु अलग कुरो, काम त विपक्षीमा बसेर पनि हुन्थ्यो नि त। अब उहाँको त्यो भनाइले चाहिँ के प्रुभ हुन्छ भने अनित थापाले विपक्षीको सभासदहरूलाई काम गर्नु नदिँदो रहेछ भन्ने चाहिँ उहाँले आफैले प्रमाण गरिदिनु भयो। किनभने त्यहाँ गएर चाहिँ काम गर्छु भन्नुहुँदैछ, यहाँ हुँदा त कहिले काम गर्छु भन्नु भएन, यतै बसेर पनि काम गर्न सक्नुहुन्थ्यो। त्यसको अर्थात् के हो भने अनित थापाज्यूले विपक्षीको जति पनि सभासदहरू उहाँको क्षेत्रहरू छ त्यो क्षेत्रमा सभासदको माध्यमबाट काम गर्नुभएको छैन, या त काम गर्नुभएको छैन या त उहाँले उहाँको जुन चाहिँ एउटा सैद्धान्तिक हिसाबले काम गर्नुपर्ने हो, लिगल हिसाबले काम गर्नुपर्ने हो, उहाँले सभासदको माध्यमबाट काम दिनुपर्ने हो, तर उहाँले मनपरी गरिराख्नु भएको छ। यसले सब प्रशासनिक क्षमता छ नि, जिटिएको कानुनको हिसाबले काम गर्नुपर्ने जुन चाहिँ क्षमता छ अनित थापाज्यूसँग त्यो छैन भन्ने छर्लङ्गै बुझिन्छ। यो चाहिँ प्रमोस्कर ब्लोन दाजुले नै प्रुभ गरेको कुरो हो। अनि अर्को कुरो के थियो भने समष्टिको पक्षबाट, कार्यकर्ताहरूको पक्षबाट जुन प्रकारले उहाँको घर घेराउ गर्नेमा आँगन मात्रै ताप्नु, त्यस्तो कमेडी कुरा गरेर चाहिँ मान्छे हँसाउनु मात्रै हो होइन। त्यो दिन उहाँले स्पिच गरेको दिन पनि मान्छे गम्भीर कम्ती हाँसेको ज्यादा थियो। अनि अनित दाजुले एउटा राम्रो स्ट्यान्डअप कमेडियन पाउनुभएको छ, अनित दाजुलाई हाम्रो पक्षबाट बधाई छ। तर झुट बोलेर जनतालाई अनि जनमतको खिल्ली उडाउने काम चाहिँ कतै पनि हाम्रो पार्टीले चाहिँ सहन गर्ने छैन, त्यसको विरोध गरि नै रहनेछ। कुनै प्रश्न छ भने?
अच्छा, तपाईँहरूले जुन चाहिँ यो प्रमोस्कर ब्लोन है घुम जोरबङ्गला समष्टिको उहाँको प्रतिवाद, तर तपाईँहरूकै पार्टी अध्यक्षले पनि एउटा स्टेटमेन्ट जारी गर्नुभएको थियो कि जुन दिन प्रमोस्कर ब्लोनले अर्को पार्टीमा गएर समर्थन गरेको सार्वजनिक गर्छ, त्यसको लगत्तै है समष्टिको समर्थक जनसमर्थकहरू लिएर घर घेराउ गर्ने, धरना दिने भन्ने पनि एउटा उहाँले स्टेटमेन्ट दिनुभएको थियो।
ज्यू, हजुर, ज्यू, हजुर,
तर अहिलेसम्म त्यो देखा परेको छैन। के कसो यसको के कस्तो तयारी छ या गर्ने नगर्ने तपाईँहरूको के योजना के छ?
यो अवश्य हुन्छ, समय लिइन्छ, योजना गर्नु पर्यो होइन। यो जसरी अध्यक्ष महोदयले लाइभ भिडियोमा उहाँहरूलाई बिदाई दिनुभएको थियो त्यो पुरा भयो, यो पनि पुरा हुन्छ, 16 आना पुरा हुन्छ, यो हुन्छ हुन्छ। तर त्यसमा धरना मात्रै होइन, अरू कुरोहरू पनि छ, त्यो अरू कुरोहरू पनि हुन्छ अनि योजनाबद्ध तरिकाले हुन्छ, राम्रोसँगले एकदम संवैधानिक हिसाबले हाम्रो लोकतान्त्रिक अधिकारहरूलाई प्रयोग गरेर हामी प्रोटेस्ट गर्नेछौँ अनि त्यो हाम्रो अधिकार हो। हामी त्यो समष्टिको जनता मात्रै होइन, पार्टीकै पनि जति पनि कार्यकर्ताहरू छ उहाँहरूलाई पनि धोका हो होइन। एउटा घटना के भन्छु भने धोका हो, त्यस कारणले गर्दा हामी उहाँको विरुद्धमा प्रोटेस्ट चाहिँ गर्छौँ। अर्को कुरो के धोका हो भने पार्टीको सिनियर मेम्बर हुनको नाताले हेर्नुहोस् है, म भोट दिन अगाडि कुरोमा जाँदैछु, जुन कुरो मलाई थाहा थियो, मेरो ज्ञानमा थियो, पार्टीको एक पक्षले त्यो त्यति बेलाको टिकट गुम्जोर बङ्गलोबाट दिने भनेको सुरज तामाङ हाम्रो त्यहाँको यहाँ हुनुहुन्छ, उहाँलाई तय गरेको टिकट हो त्यो। तर प्रमोस्कर ब्लोन महोदयले अध्यक्षसँगको जुन चाहिँ व्यक्तिगत सम्बन्ध छ, एट्याचमेन्ट छ, त्यसको फाइदा उठाएर चाहिँ उहाँले राम्रोसँगले कन्भिन्स गरेर चाहिँ जब रिक्वेस्ट गर्नुभयो म लड्छु, मलाई दिनुहोस् टिकट, अध्यक्ष महोदयको जुन चाहिँ उहाँमाथिको विचार थियो होइन, सकारात्मकता थियो, त्यो सकारात्मक विचारको कारणले गर्दाखेरि त्यहाँको अध्यक्ष, समष्टिको अध्यक्ष श्रीमान हाम्रो मिस्टर तामाङलाई चाहिँ कन्भिन्स गराएर, समष्टिको कार्यकर्ताहरूलाई कन्भिन्स गराएर उहाँलाई सिनियर मेम्बर हुनको नाताले अनि इमान्दार नेता हुनुहुन्छ भन्नुको नाताले उहाँलाई टिकट दिएको थियो अनि उहाँले जित्नुभयो। अनि उहाँलाई जिताउने उहाँको इमेज होइन, त्यहाँको कार्यकर्ता हो। यदि अर्को चुनौती दिएर जान चाहन्छु, यदि उहाँले आफ्नो बलबुतामा आफ्नो राजनीतिक क्षमताको आधारमा जित्नुभयो भने प्रमोस्कर दाजुलाई अर्को चुनौती पनि दिएर दिन चाहन्छु, तपाईँ यहाँबाट रिजाइन गर्नुहोस्, बाई इलेक्सन होस्, तपाईँ फेरि उठ्नुहोस्, हाम्रो पार्टीको कार्यकर्ता एकजनालाई हामी उठाउँछौँ, प्रतिनिधिलाई, कसले जित्दो रहेछ हेरौँ। यो पनि तपाईँले गर्नु हुँदैन, रिलिफ फन्ड पनि गर्नु हुँदैन, यो पनि गर्नु थाहा छ, तर चुनौती दिइरहेको जनताको अगाडि तपाईँले यो दुइटै गर्नु हुँदैन, यो पक्का हो।
यो तपाईँहरूले प्रमोस्कर ब्लोन घुमजोर बङ्गला समष्टिका सभासद प्रमोस्कर ब्लोन अनि पुलबिजमारी समष्टिका भूपेन्द्र छेत्रीमाथि जुन 1 करोडको मानहानि गर्ने पनि एउटा घोषणा गर्नुभएको थियो है, स्टेटमेन्ट जारी गर्नुभएको थियो।
ज्यू ज्यू ज्यू, हजुर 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 हजुर
तर यसको पनि अलिकति खिल्ली उडाइएको हिजो एउटा देखा पर्यो।
हजुर हजुर
त्यो सँगसँगै अलिकति यहाँ के चाहिँ देखा परिरहेछ भने तपाईँहरूको उयस अध्यक्षलाई एउटा सुझाव या भनौँ या चुनौती है कि चाहिँ अब फर्दर चाहिँ तपाईँहरूले बोल्दा कुनै पनि कार्य गर्दाखेरि जोगेर बोल्ने, अब चाहिँ प्रमोस्कर ब्लोन चाहिँ तपाईँको साथमा छैन भनेर तपाईँको अध्यक्षलाई सोझै इन्डिकेट गरेको छ, यसलाई चाहिँ कसरी हेर्दा?
हजुर। म उहाँलाई के सुझाव दिन चाहन्छु भने प्रमोस्कर दाजु जोगिएर चाहिँ र सोचेर चाहिँ अब तपाईँले बोल्ने समय आएको छ भन्न चाहन्छु। किनभने तपाईँ उटपटाङ बोल्नुहुन्छ, दुनियाँलाई थाहा छ। 100वटा बोल्दा तपाईँ 80वटा गलत बोल्नुहुन्छ, दुनियाँलाई थाहा छ। तपाईँ 80वटा गलत बोल्दाखेरि तपाईँलाई इग्नोर गर्ने जनता हो, किन तपाईँ अजय एडवर्ड जस्तो के भन्छ चरित्रवान नेतृत्वको अन्डरमा हुनुहुन्थ्यो। तपाईँ गलत बोल्दाखेरि पनि तपाईँलाई इग्नोर गरिन्थ्यो, जनताले ठिकै छ भन्ने इग्नोर गर्थ्यो। तर अब तपाईँ चाहिँ गाली खाने ठाउँमा जानुभएको छ, सुरु पनि भइसकेको छ तपाईँले गाली खानु, जोगिएर चाहिँ तपाईँ बोल्नुहोस्, किनभने तपाईँ गाली खाने ठाउँमा जानुभएको छ अनि एउटा चरित्रवान व्यक्तिको नेतृत्वमा चाहिँ हुनु हुँदैन। तपाईँ राजनीतिक चरित्र गडबडी भएको, जातिलाई धोका दिने, जातिको जातीय सङ्घर्षको छातीमा कुल्चेर सत्तामा बस्ने नेताको नेतृत्वमा जानुभएको छ। तपाईँ अलिकति गलत बोल्नुभयो भने तपाईँले गलत गाली खानुहुन्छ। अब सहने गाली सहने क्षमता कति छ त्यो तपाईँमाथि भर पर्छ। म तपाईँलाई उल्टै सुझाव दिन चाहन्छु, पार्टी अनि अध्यक्षको पक्षबाट अध्यक्षले जसरी बोल्नुहुन्छ त्यसरी बोल्नुहुन्छ। तपाईँले सोच्नुभएको होला म तपाईँलाई भन्छु नि, म तपाईँलाई सटायर गर्छु नि, अनि हाम्रो पार्टीमा अन्य जति पनि प्रवक्ताहरू छन् उनीहरू पनि अहिले बाकाइदा पार्टीमा छन्। अध्यक्ष महोदयले पनि तपाईँको जवाब दिनुपर्छ भन्ने छैन, जोगिएर चाहिँ तपाईँ बोल्नुहोस्।
तपाईँहरूको पार्टीभित्र एउटा सिटिङ रुमभित्रको एउटा यो एउटा राजनीतिक चलिरहेछ भन्ने पनि एउटा आरोप चाहिँ।
हजुर हजुर, त्यो त यस्तो हो, त्यो सिटिङ रुममा त कतिपल्ट उहाँ पनि बस्नुभयो होला नि, होइन? सिटिङ रुमभित्र निर्णय लिन्छ।
हाम्रो पार्टीमा सिटिङ रुमभित्रकै एउटा राजनीतिक चल्छ भन्ने आरोप छ नि।
हजुर हजुर, त्यो त आरोप हो, भन्दा त जे पनि भयो नि, मैले भन्दैछु त आरोप। त्यो सिटिङ रुममा तपाईँ पनि बस्नुहुन्थ्यो त अन्त, तपाईँ पनि इन्भल्भ हुनुहुन्थ्यो त अन्त। सिटिङ रुममा निर्णय लिने हो भने जुन दिन तपाईँलाई पछिल्लो केन्द्रीय समितिको बैठक थियो, त्यो बैठकमा तपाईँ आधा बैठकमा उठेर किन जानुभयो? बैठक त थियो नि त, बाकायदा बैठक थियो। मैले पार्टी जोइन गरेको बादमा दुईटा तिनवटा के अरे केन्द्रीय समितिको साधारण बैठक भइसकेको छ, सभा भइसकेको छ। त्यसमा तपाईँ तिनैवटामा तपाईँ उपस्थित हुनुहुन्थ्यो। अन्तिम जब तपाईँको मन बनाइसक्नु भएको थियो तपाईँले उता जाने, त्यति बेला त्यो अन्तिम बैठकमा तपाईँ आधामै उठेर जानुभयो। किन जानुभयो? के त्यो निर्णयहरू पार्टीले उयसमा लिएको थियो, सोफामा बसेर लिएको निर्णय थियो? तर तपाईँको सम्बन्धमा अनि भूपी भाइको सम्बन्धमा जुन चाहिँ निर्णय लिएको छ त्यो निर्णय चाहिँ बाकायदा पार्टीको संविधानलाई आधार बनाएर अनि अध्यक्षको जुन चाहिँ एउटा क्षमता छ संविधानले दिएको भिटो पावर छ त्यसलाई प्रयोग गरेर तपाईँहरूलाई निकालिएको हो। त्यसमा मनदुख गर्ने कुरा छैन। तपाईँले इमोसनल भएर ब्ल्याकमेल गर्ने काम पनि छैन। जानुभयो, बधाई छ, काम गर्नुहोस्। तर दुईवटा भनिदिएको छु, काम गर्नुहोस् होला त्यो करप्सनको चाहिँ।
तपाईँहरूकै पार्टी अध्यक्षले जुन प्रकारले सूर्यग्रहणकै दिन है उहाँहरूलाई एउटा पार्टीबाट व्यक्तिगत रूपले उहाँहरूलाई बिदाई दिइसकेको थियो है, एकतर्फ बिदाई पनि दिँदै थियो, एकतर्फ शुभकामना पनि दिइरहेको, तर अर्कोतर्फ यहाँनिर प्रमोस्कर ब्लोनको घर घेराउ गर्ने एउटा चुनौती पनि दिइरहेको थियो। यो उहाँको घरलाई घेराउ गर्नुपर्ने हाम्रो पार्टीलाई बाध्यता के हो त? के कारणले उहाँको घर घेराउ गर्नै पर्ने यस्तो बाध्यता के थियो?
हाम्रो पार्टी भन्दा पनि यो चाहिँ जनताको बाध्यता हो नि। जनभावना त उहाँको विरुद्धमा छ नि। अहिले जुन पार्टीको विरुद्धमा उहाँलाई भोट दिएर जिताएको त्यही पार्टीमा जानुभएको छ नि, होइन? जनभावना त उहाँको विरुद्धमा छ नि। अनि जनभावनाको विरुद्धमा गइसकेपछि त जनताले प्रोटेस्ट गर्ने अधिकार छ। अनि त्यो प्रोटेस्ट गर्ने अधिकारलाई अध्यक्ष महोदयले जनता समक्ष राखिदिनु भयो। हामी जान्छौँ जनतालाई लगेर गएर, अध्यक्ष महोदय एक्लै त जाँदैन, होइन?
कतै प्रमोस्कर ब्लोन है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएपछि हाम्रो पार्टीलाई कतै डरको कारणले यो सताएर यो प्रोटेस्ट गर्दै गरेको होइन भन्ने यहाँनिर धेरै जनमानसहरूले यो शङ्काले पनि हेरिरहेछन्।
हजुर, डराउनु चाहिँ किन मलाई थाहा छैन, के शङ्का होइन। प्रमोस्कर ब्लोनज्यूले के कस्तो व्यक्ति हुनुहुन्छ इन्टरनली जान्दिनँ म। पोलिटिकल क्यारेक्टर उहाँको थाहा छ, भर्खर भर्खर अर्को क्यारेक्टर पनि चिने भर्खर भर्खर। हामी हाम्रो पार्टी डराउनु पर्ने केही छैन। हाम्रो पार्टी कसैसँग नडराउँदा पनि हुन्छ। राजनीतिमा त्यही मान्छे धेरै डराउँछ जुन मान्छेले गलत गरेको हुन्छ। उहाँले गलत गर्नुहुन्छ भने उहाँ डराउनुहुन्छ, हामीले गलत गरेको छ भने हामी डराउनुपर्छ, होइन? अनि उहाँको जहाँसम्म रह्यो प्रश्न, उहाँको घर अगाडि घेराउ गरेर प्रोटेस्ट गर्ने, घेराउ भन्दा पनि यसलाई प्रोटेस्ट भनौँ होइन, प्रोटेस्ट गर्ने, विरोध गर्ने त्यो त सबैको अधिकार हो। तपाईँले त्यो झेल्नुपर्छ, बाहिर निक्लेर बाकायदा तपाईँले जवाब दिनुपर्छ। यो होइन कि अध्यक्ष महोदयले तपाईँलाई बोलाउँदा बोलाउँदा भन्दा भन्दै सिलगढी भाग्ने, स्पष्टीकरण दिने बेलामा सिलगढी जाने, तिहारको समयमा होइन, सिलगढीमा फोन गर्दा कलकत्ता गयो भन्ने खबर आउने, यो सब चाहिँ चल्दैन। तपाईँले जवाब दिनुहोस्, हिम्मत छ भने त्यो दिन आएर जवाब दिनुहोस्, राम्रोसँगले जवाब दिनुहोस्। हामी पनि राम्रोसँगले समष्टि कार्यकर्ताहरूलाई तपाईँले भोट हाल्ने जनताले लिएर प्रोटेस्ट चाहिँ गर्छौँ गर्छौँ, यसमा कुनै दुई मत छैन। जहाँसम्म र 1 करोडको कुरो, अध्यक्ष महोदयलाई र पार्टीलाई तपाईँको 1 करोड चाहिएन। बोन्ड साइन गर्नुभएको छ, चाहिएन। तपाईँ बोन्डेड लेबर होइन। कसले बोन्डेड लेबर भनेको छ? कसले भनेको छ? तपाईँ आफै जानी जानी तपाईँले त्यो कुरोलाई ह्युमर गर्नु खोज्नु हुँदैछ, त्यो कुरोलाई तपाईँले भाइरल गर्नु खोज्नु, त्यो कुरोलाई तपाईँले एउटा यस्तो मोडमा लिएर जानु चाहनुहुँदैछ जुन मोडबाट चाहिँ तपाईँ बाँचोस् भन्ने होइन दाजु। प्रमोस्कर दाजुलाई स्पष्ट यहाँबाट सूचना के भन्छ सुझाव दिन चाहन्छु, तपाईँको 1 करोड चाहिएन। तपाईँले उताबाट फेरि दिँदिनँ नि त भन्यो भने तपाईँको 1 करोड छैन पनि यताबाट जवाब। अनि त्यो कारणले गर्दा तपाईँको 1 करोड चाहिएन, तर जनताको भोटको चाहिँ हिसाब खोज्छौँ हामी, यो चाहिँ पक्का हो, सुनिश्चित हो।
हिजो मात्र प्रमोस्कर ब्लोन है घुमजोर बङ्गला समष्टिको प्रमोस्कर ब्लोन, सभासद प्रमोस्कर ब्लोन र भूपेन्द्र छेत्री दुईजनाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको लगतै एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्षले एउटा स्टेटमेन्ट पनि जारी गर्नुभएको छ।
हजुर
त्यहाँ स्पष्ट भन्नुभएको छ कि 45वटा समष्टिमध्ये 43वटा है सभासदहरूलाई उहाँपट्टि चाहिँ एउटा खिच्ने तयारी छ भन्ने, यसलाई चाहिँ कसरी हेरिरहेको हुन्छ?
हजुर हजुर, उहाँले 45 लगे पनि गर्ने त करप्सनै हो, 45वटा लगे पनि करप्सनै हो गर्ने त होइन। धेरैवटा कामहरूको टेन्डर अगस्त महिनामा निक्लेको, कामको कम्प्लिसन जुन चाहिँ डेट छ, नम्बर अफ डेज छ, त्यो 15 दिन छ। 1.5 करोडसम्मको काम छ, 70-75 लाखको कामहरू उहाँले गर्नुभएको छ। फेरि कामहरू त्यही ठाउँमा हाल्नुभएको छ जुन ठाउँमा उहाँले भोट जित्नुको लागि डोजर खनाएको थियो। जुन डोजर खनाउनु भयो, वर्क डन वर्क डन भनेर के अरे कन्ट्र्याक्टरहरूको डोजर लगेर खनाउनु भयो, त्यहाँनिर उहाँले प्रोजेक्ट हाल्नुभएको छ। अनि काम अहिलेसम्म भएको छैन। काम त यस्तै त होला नि, होइन र? काम त यस्तै गर्नुहुन्छ होला। हेर्नुहोस्, काम गर्नेलाई 45 चाहिँदैन, 23-24 भए पनि काम गर्नेले गरिहाल्छ। करप्सन गर्नेलाई चाहिँ पुरै चाहिन्छ, किनभने विपक्षमा रह्यो भने चाहिँ उसको करप्सनको खुलासा हुन्छ नि त। यो एकदम सिम्पल हो, यो एकदमै रकेट साइन्स छैन यसमा। काम गर्ने नेतालाई यदि अनित थापाज्यू काम गर्ने नेता हो भने 45मा 23 पनि काफी छ, उहाँले काम आरामले गर्नुहुन्छ। तर करप्सन गर्नुको लागि चाहिँ पूर्ण बहुमत चाहिन्छ, धाँधली गर्नुलाई चाहिँ पूर्ण बहुमत चाहिन्छ। किनभने पूर्ण बहुमत छैन भने करप्सन गर्यो भने विपक्षले उसको कान पक्रिन्छ। त्यसै कारणले ऊ अहिले हन्टिङमा निक्लेको छ, सभासदहरू सबै मेरो पक्षमा आओस् भन्ने पक्षमा छ। किनभने मुस्किल छ, जबसम्म विपक्षी छ उहाँको काम सजिलोसँगले हुँदैन, उहाँकै जुन चाहिँ इन्टेन्सन छ त्यो पुरा हुन सक्दैन। त्यसै कारणले उहाँले 42 बनाउँछु 45 बनाउँछु नबनाउनुहोस्, 42 45 को काम छैन। रोड बनाउनुहोस्, बरु ब्रिज बनाउनुहोस्, हस्पिटल बनाउनुहोस्, किन 45 बनाउनु? काफी छ तपाईँकोमा त, होइन? तपाईँलाई यदि करप्सन गर्नु विपक्षीले डिस्टर्ब गर्छ भने चाहिँ त्यतापट्टि लाग्नुहोस्, हाम्रो केही पनि छैन त्यसमा भन्नु।
अझै पनि हाम्रो पार्टी, तपाईँहरूको पार्टीबाट है अझै पनि धेरैवटा सभासदहरू यहाँनिर हाम्रो पार्टीबाट छोडेर जाने सङ्केतहरू पनि यहाँनिर देखा पर्दैछ।
जी हेर्नुहोस्, पार्टीले सबैलाई पूर्ण विश्वास गर्छ। म बारम्बार भन्दैछु, हामी कुनै पनि सभासदहरूलाई त्यो शङ्काको दृष्टिले हेर्दैनौँ। बाकायदा हाम्रो अध्यक्ष महोदयले प्रमोस्कर ब्लोनज्यूलाई म अनित थापालाई भेट्नु जान्छु पिन्टेल भिलेजमा भन्दा उहाँले खुला छुट दिएको। उहाँको अनित थापासँग सम्बन्ध स्थापित भएको पनि यो कूटनैतिक सम्बन्ध स्थापित भएको पनि त्यही दिनदेखिको हो। अध्यक्ष महोदयले त विश्वास गरेर जाऊ भेट भनेको हो नि त, किन तिमी कुनै ठाउँको प्रतिनिधि हो नि त। अन्त प्रतिनिधिले त चिफ एक्जिक्युटिभसँग भेट्नु पर्यो, त्यो क्षेत्रको समस्या विषय लिएर समस्या राख्नु पर्यो भनेर चाहिँ छुट दिएको हो नि त। उहाँ गइसकेपछि चाहिँ उहाँको मन बदलेको हो, होइन? अब हामी अध्यक्षले मात्र होइन, हामी सबैले हाम्रो सभासदहरूलाई, रहेको सभासदहरूलाई त्यति नै विश्वास गर्छौँ जति हामी अध्यक्षलाई गर्छौँ। अब व्यक्तिगत चरित्र, व्यक्तिगत नैतिकता भन्ने पनि त कुनै चिज हुन्छ। हामीले विश्वास गरिसकेपछि त्यो अकाउन्टेबिलिटी देखाउने त उहाँहरूकोमा दम हुनु पर्यो नि त। अब दुईटाकोमा दम थिएन, गयो। अब को को टचमा छ छैन भन्ने कुरो त यो त एउटा शङ्काको कुरो हो, र्युमरको कुरो हो, होइन? हामीले प्रमोस्कर दाजुलाई, भूपी भाइलाई एउटा सुझाव दिन चाहन्छु। हेर्नुहोस्, अनित थापा दाजुको राजनीतिक चरित्र सबैलाई थाहा छ, अनित थापाज्यूको राजनीतिक चरित्र सबैलाई थाहा छ। आज तपाईँ बोलेरोमा हुनुहुन्छ होला, गल्ती गर्नुहोस्, हाम्रो अध्यक्षले यस्तो शिर उठाउँछु चाहिँ भन्दैन। तपाईँलाई बोलेरोबाट कुन दिन स्कुटीमा झार्छ त्यसको चाहिँ टुङ्गो हुँदैन। अलिक जोगिएर बस्नु होला, जोगेर काम गर्नु होला, यति सुझाव छ तपाईँहरूलाई। अनि त्यो जलन्त।